दर्शकवृन्द नमस्कार। नेकपा एमालेबाट कारबाहीमा परेका नेता भीम रावलले अब के गर्लान् भन्ने धेरैको जिज्ञासा थियो। 5 दशकभन्दा बढी नेकपा एमालेमा सक्रिय नेता रावललाई पार्टीले निष्कासन गरेपछि यो विषय अहिले चर्चामा छ। लामो समयदेखि किनारामा परेका रावललाई एमालेको सचिवालय बैठकले सङ्गठित सदस्य समेतबाट हटाएको छ। कुनै भूमिका नपाउँदा समेत एमालेमै बसेका रावलको अबको यात्राका विषयमा धेरैले जिज्ञासा राखेका छन्। कुनै न कुनै रूपमा भूमिकामै रहेका रावल 2078 मङ्सिरमा भएको दशौं महाधिवेशनमा ओलीसँग चुनाव लडेपछि किनाराकृत हुन परेको थियो। नेताहरूले उनलाई फकाउन उपाध्यक्षको पद अफर नगरेका होइनन्, तर उनले मानेनन्। ओलीसँग प्रतिस्पर्धा गरेका रावलले ओलीलाई पराजित गर्न त सकेनन्, तर ओलीको आँखाको तारो भने सधैँ भइरहे। त्यसपछि ओली रावल विरुद्ध लाग्न थालेका हुन्। सचिवालयको निर्णयपछि 69 वर्षीय रावल पार्टीविहीन अवस्थामा छन्। कतिपयले रावल अब माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जान्छन् भन्ने अड्कलबाजी गरिरहेका बेला रावलले नै अब नयाँ पार्टी बनाउन लागेको चर्चा सुरु भएको छ। उनले नयाँ पार्टी घोषणा गर्नका लागि बुधबार पत्रकार सम्मेलन नै बोलाएका छन्। कार्की बैंकेटमा बुधबार दिउँसो 1 बजेका लागि पत्रकार सम्मेलन बोलाइएको उनी निकटका नेताहरूले बताएका छन्। रावलले वाम प्रजातान्त्रिक समेटेर गैर कम्युनिस्ट पार्टी बनाउन लागेको बुझिएको छ। अहिले उनले विभिन्न तहका नेताहरूसँग छलफल चलाइरहेका छन्। रावलले नेपाली काङ्ग्रेसबाट निकालिएका कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद तारा जोशीसँग पनि भेट गरेका छन्। भेटमा रावलले नयाँ पार्टी बनाउन लागेको जानकारी गराएका थिए। अब बन्ने पार्टी अलि फरक हुने पनि रावलले नेताहरूलाई जानकारी गराएको बुझिएको छ। नेपाली काङ्ग्रेस बीपीका उपसभापति मल्ल नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति हुन् भने जोशी नेकपा एकीकृत समाजवादीका पूर्व केन्द्रीय सदस्य हुन्। स्थानीय तह निर्वाचन 2079मा डडेलधुराको स्थानीय तहमा काङ्ग्रेस विरुद्ध स्वतन्त्र ढङ्गले उम्मेदवारी दर्ता गराउन लगाएको आरोपमा काङ्ग्रेसले मल्ललाई पार्टीबाटै निकालेको हो। काङ्ग्रेसले 2079 वैशाख 13 गते मल्ललाई पार्टीबाट निकालेको हो। काङ्ग्रेसले निकालेको केही समयपछि मल्ल काङ्ग्रेस बीपीका उपसभापति बनेका थिए। यता जोशी भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य थिए। डडेलधुराका उनी त्यसअघि एमालेका नेता हुन्। एकीकृत समाजवादीले प्रदेशसभा सदस्यको टिकट नदिएपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। यी बाहेक अहिले रावलले आफू समर्थक विभिन्न नेता कार्यकर्तासँग छलफल गरिरहेका छन्। रावलले बनाउन लागेको नयाँ पार्टीमा सुदूरपश्चिमका नेकपा एमाले र काङ्ग्रेसमा असन्तुष्ट केही नेता सहभागी हुने बुझिएको छ। यद्यपि नयाँ पार्टीमा को को नेताहरू सहभागी हुन्छन् भन्ने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। पार्टी खोल्ने तयारी अन्तिम चरणमा पुगेको र अहिले त्यसको सङ्गठनिक स्वरूपबारे छलफल भइरहेको रावल निकट स्रोतले बताएको छ। नेकपा एमाले पार्टी विरुद्ध अभिव्यक्ति दिएको भन्दै पुस 10 गते बसेको नेकपा एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टीको सङ्गठित सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको थियो। त्यसपछि रावलले नयाँ पार्टी खोल्ने बारे छलफल चलाएका हुन्। यता सोही बैठकबाट 6 महिनाका लागि निलम्बित बनेका स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनाले भने नयाँ पार्टीमा जाने बारे केही बोलेका छैनन्। सञ्चारकर्मीहरूको प्रश्नमा उनीहरूले आफूमाथि पार्टीले नभई व्यक्तिले कारबाही गरेको जिकिर गरिरहेका छन्। उनीहरूले एमालेमै सङ्घर्ष गरिरहने बताएको बुझिएको छ। यो कारबाहीको विषयले नेकपा एमाले फेरि पनि विभाजित हुने पक्का जस्तै छ। तर एमालेका केही नेताहरूले भने भीम रावल अराजक बनेकै कारण उनलाई कारबाही गर्नु परेको बताएका छन्। उनलाई कारबाही गर्नुको विकल्प नभएपछि अन्तिम समयमा कारबाही गरेको उनीहरूको भनाइ छ। तर रावल आत्मआलोचनासहित सक्रिय भएर एमालेमा लाग्छु भनेमा रावललाई एमालेमा जिम्मेवारी दिनमा कुनै विवाद नरहेको ती नेताले नेपाल मञ्चसँग बताएका छन्। व्यापारी मिनबहादुर गुरुङले जग्गासहित नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने विषयमा फरक मत राखेकै कारण रावललाई सचिवालय बैठकले संगठित सदस्यबाटै हटाएको हो। किर्तिपुरमा बन्ने गरी गत असोज 25 गते भएको शिलान्यासको विरोध गरेका रावलसहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई ओलीले स्पष्टीकरण सोधेका थिए, तर स्पष्टीकरण चित्त नबुझेको भन्दै उनीहरूलाई एमाले कारबाही गरेको थियो। अब रावलको यात्रा नयाँ पार्टी बनाउनेतर्फ अघि बढिसकेको छ। यो सँगै रावलको पार्टीको नाम के रहन्छ भन्नेबारे आम जिज्ञासा पनि उठेको छ। रावल स्वयंले भने आफ्नो पार्टीको नाम कम्युनिस्ट नरहने बताएका छन्। रावलले आगामी कार्ययोजनाबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन गर्ने भएका हुन्। उनले बाँकी कुरा पत्रकार सम्मेलनमै गर्ने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गरी आफ्ना कुरा राख्ने र भावी कार्ययोजना समेत जानकारी गराउन लागेको बताइएको छ। उनले बुधबार दिउँसो 1 बजे काठमाडौँको कार्की बैंकेटमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। पत्रकार सम्मेलनमै रावलले नयाँ पार्टीको घोषणा गर्न सक्ने उनी निकटका नेताहरू बताउँछन्। त्यसो त एमालेबाट निष्कासन भएपछि रावलले राजनैतिक भेटवार्तालाई पनि तीव्रता दिइरहेका छन्। नेकपा एमालेको गत बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको हो।